England into the semi final. बधाई छ इङ्ल्यान्ड टिमलाई, बधाई छ इङ्ल्यान्ड फ्यानलाई। अर्कोतर्फ नर्वेको भने यो अनबिलिएबल वर्ल्ड कप जर्नी यहीँ इन्ड भएको छ, क्वार्टर फाइनलमा नै इन्ड भएको छ। 28 वर्ष पछाडि नर्वे वर्ल्ड कपमा फर्किएको थियो, तर एउटा टाइम एक टाइममा पनि त्यस्तो लागेन कि नर्वेले यत्रो ग्याप पछाडि वर्ल्ड कपमा फर्किएको हो भनेर, किनभने निकै नै ठुला ठुला टिमलाई सजिलैसँगले हराइरहेको थियो नर्वेले यो वर्ल्ड कपमा। र आजको गेममा पनि त्यस्तो डोमिनेटिङ हार भने होइन है, एकदमै गेम इभनली पोइज्ड थियो। एन्ड इभन यो गेममा पनि नर्वेले पहिलो गोल स्कोर गर्न सफल भएको थियो। त्यस पछाडि जुड बेलिङ्गमले फर्स्ट हाफको अन्त्यतिर गोल गर्दै 1-1को बराबरी बनाएका थिए। दोस्रो हाफको लगभग 55-60 मिनटमा चाहिँ नर्वेले फेरि अर्को गोल गरेको थियो, तर अनफर्चुनेट त्यहाँ चाहिँ अलिकति अनफर्चुनेट भयो। अर्लिङ हाल्यान्डले एउटा अन्नेसरी फाउल कमिट गर्न पुगेर जहाँ 2-1 हुनुपर्ने थियो त्यहाँ 1-1 मात्र भयो। नर्वेले गरेको गोल डिसअलाउड भयो। अर्लिङ हाल्यान्ड आज अफ डे रह्यो। अर्लिङ हाल्यान्डको त्यस्तो गेममा पनि देखिएका थिएनन्, छायामा परेका थिए अर्लिङ हाल्यान्ड। एक दुईवटा हेडर अन टार्गेट प्रहार गरे पनि त्यसमा रिजल्ट भन्ने देखिएको थिएन, तर त्यो हेडरमा रिजल्ट नदेखिनुभन्दा पनि त्यो डिसअलाउड गोलले चाहिँ हर्ट गर्यो नर्वेलाई धेरै नै। अर्कोतर्फ नाइल्यान्ड, जसले चाहिँ यो टुर्नामेन्टमा एकदमै उत्कृष्ट प्रदर्शन गरेको थिए, यो गेममा पनि निकै नै राम्रा राम्रा सेभहरू गरेका थिए, तर एक्स्ट्रा टाइममा त्यो फम्बल त्यो चाहिँ एकदमै कस्टली साबित भयो नर्वे र नाइल्यान्डको लागि। एकदमै राम्रो गेम भइरहेको थियो, इभेनली पोइज्ड गेम भइरहेको थियो, तर एक्स्ट्रा टाइममा त्यो एउटा फम्बल, अनफर्चुनेट फम्बल भयो नाइल्यान्डबाट र जुड बेलिङ्गमले त्यसलाई सदुपयोग गर्दै गोलमा परिणत गरिदिए र त्यही गोल डिसाइसिभ गोल पनि साबित भयो। इङ्ल्यान्डले आफ्नो स्थान सेमी फाइनलमा सुरक्षित गर्यो भने नर्वे इलिमिनेट भएको छ। नो डाउट नर्वेले सोचे भन्दा धेरै राम्रो पर्फर्मेन्स गर्यो यो वर्ल्ड कपमा। इङ्ल्यान्डको जितमा आज पनि जुड बेलिङ्गम हिरो बनेका छन्। हुन त राउन्ड अफ 16मा मेक्सिकोसँग खेल्दाखेरि पनि उनले 2 गोल गर्दै आफ्नो टिमलाई जित दिलाएका थिए, क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गर्नलाई मद्दत गरेका थिए। आजको खेलमा पनि जुड बेलिङ्गमले 2 डिसाइसिभ गोल गर्न सफल भएका छन् र इङ्ल्यान्डले आफ्नो स्थान सेमी फाइनलमा पनि बुक गर्न सफल भएका छन्। Back to back heroic performance from Jude Bellingham. What a player he is. Huge respect to Norway. जुन तरिकाको यो वर्ल्ड कप गयो नर्वेको, त्यो अनबिलिएबल थियो। कसैले पनि सोचेको थिएन नर्वेले यति इम्प्याक्ट पार्छ भनेर। नर्वे राम्रो टिम थियो, त्यो थाहा थियो। मैले पनि एउटा भिडियो बनाएको थिएँ, नर्वे चाहिँ एउटा अन्डर रेटेड टिम हुनसक्छ, यो वर्ल्ड कपको अन्डरडग हुनसक्छ भनेर, र त्यस्तै पनि भयो। तर मैले सोचेको भन्दा पनि धेरै खतरा पर्फर्मेन्स गर्न सफल भयो Norway football team. Head high गरेर घर फर्कँदा हुन्छ नर्वे। नर्वे र विशेष गरी हाल्यान्डले वर्ल्ड फुटबल फ्यानकै मन जित्न सफल भएको छ, मन मुटुमा बस्न सफल भएका छन्। Thank you so much for beautiful football you played throughout this tournament. Huge respect to Norway.